आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
अब यहाँ नृत्य प्रदर्शन हुँदैछ।
त्यसै गरी हाम्रो सिद्धकुमार गाउँपालिकाका प्राविधिक हुनुहुन्छ पारस बुढाथोकीज्यू, उहाँलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। पारस बुढाथोकीज्यू, गाउँपालिकाका प्राविधिक। त्यसै गरी स्वास्थ्य चौकी बाँसकाँडाबाट आउनुभएका ललिता रोकालाई पनि यहाँ अतिथि सिट आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी स्वास्थ्य चौकी बाँसकाँडाबाट रोशन गिरीलाई पनि यहाँ आएर अतिथि सिट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अब मैले कतिलाई छुटाएँ होला, त्यसलाई माफी दिँदै सबैले आफ्नो स्थानबाट अतिथि सिट आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। हाम्रो अतिथि सिट आसन ग्रहण कार्यक्रम सकिएको छ र अब हामी समाज सुधार सांस्कृतिक समूहको लहरे नाच यहाँ प्रस्तुत हुँदैछ। कृपया सबैले नाचेर सहयोग गर्नुहोला। हामीलाई हरेक वर्ष यसै गरी साथ दिइराख्नु भएको छ।
कति आँट्नु होला
समाज परिवर्तन समाज सुधार सांस्कृतिक समूहबाट सधैँ यो नाच यहाँ प्रस्तुत गरिदिनुहुन्छ, त्यसका लागि यहाँहरूलाई हार्दिक धन्यवाद, साथै आभार व्यक्त गर्दछौँ।
बिहान नै के छ खबर?
सधैँ वर्ष यसै गरी हाम्रो यहाँ यो नाच प्रस्तुत गरिदिन हुन पनि म आग्रह गर्दछु।
दाइ आउनु भएन दाइ, आउनु भएको छैन कि हो? ल यता पनि दुईजना छ, यो गाउँकै होला।
हामीले एकवटा मात्रै नाचको कल्पना गरेका थियौँ। हाम्रो अहोभाग्य भन्नुपर्छ यो सिद्धकुमार गाउँपालिका वडा नम्बर 1 तल्लो बाँसकाँडाको पनि लहरे सँगै सोरठी नाच यहाँ प्रस्तुत भइरहेको छ। हामी दुवै सांस्कृतिक समूहप्रति हार्दिक आभारी छौँ। आउँदा दिनहरूमा पनि यसै गरी हाम्रो यस कार्यक्रमलाई शोभा बढाउनको लागि यस्तै अतुलनीय आफ्नो योगदान दिनुहोला। हामी एकदमै आभारी छौँ हजुरहरूको यो नाचप्रति। हामीसँग समाज सुधार सांस्कृतिक समूहको समूह मेलबोट दुवेरीको पनि नाच प्रस्तुत भइराखेको छ।
छ। त्यसै गरी यहाँ तल्लो बाँसकाँडाको पनि लहरे र सोरठी सँगै छ। विगत 22 वर्षदेखि सुस्ताएको तल्लो बाँसकाँडाको सोरठी यो वर्षबाट गत वर्ष तिहारदेखि पुनः सञ्चालनमा आएको छ। यसलाई हामीले हाम्रो ठुलो भाग्य सम्झिनुपर्छ। हाम्रा पुर्खाहरूले बचाइदिएको सम्पत्तिलाई पुनः जोगाउनु भएको छ। यहाँ तल्लो बाँसकाँडाको सम्पूर्ण आमा बुवा दाजुभाइलाई म हार्दिक धन्यवाद साथै बधाई पनि दिन चाहन्छु।
गाना हुन्छ कि उही मादलको तालमा हो, म त हल्लिने यता मारौँ यार। मादलको मतलब मार्नु मात्रै यार। दृश्यभर चाहिँ हुन्छ। तर सबैलाई आउनु नआएको होइन, दृश्यभर चाहिँ हुन्छ। अब बुढा बुढा उहाँहरूलाई थाहा हुन्छ, अब भर्खरै त हल्लिने त हो। उहाँहरूलाई लोक आफूलाई चाहिँ लोक होइन, मुरली मान्छे उही हुन्छ होला। अलिक सिनियर हुनुहुन्छ।
विगत केही वर्षदेखि ओझेलमा परेको हाम्रो तल्लो बाँसकाँडाको पनि लहरे सोरठी गत वर्षदेखि बिर्सिएको थियो। यो सोरठी लहरी जिउगाइदिनु भएकोमा म हार्दिक धन्यवाद तथा बधाई दिन चाहन्छु। यसै गरी हामीले हाम्रो पुर्खाले हामीलाई बचाइदिएको हाम्रो संस्कृतिलाई हामी सधैँ जोगाउन सफल रहनुपर्छ। हाम्रो जलामारे सामुदायिक वनको तर्फबाट यो प्रयास सधैँ रहिरहनेछ। तपाईँहरू पनि सम्पूर्णले यसै गरी साथ दिन हुन हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद सांस्कृतिक समूह तल्लो बाँसकाँडाको सम्पूर्ण नाचका प्रतियोगीहरूलाई। त्यसै गरी अब म पालो पालो गरेर आफ्नो सोरठी यहाँ प्रस्तुत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। पहिलो चरण।
कति लाग्छ जान? कति लाग्छ जान? एक घन्टा। छैन, हामी एक्लै आउनु। अस्ति आयो म त। त्यही हो। बस्ने त यहीँ पर साथीहरूलाई हो।
परेको हाम्रो यो लहरे र सोरठी नाचलाई पुनः जोगाइदिनु भएको छ। त्यसका लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी पनि यो सम्पत्ति जोगाउनमा अहोरात्र खट्ने पनि म वचन दिन चाहन्छु। हाम्रो पुर्खाको अमूल्य सम्पत्ति हो यो, हामी सबै मिलेर जोगाउनुपर्छ। हामी यो सम्पत्ति जोगाउनलाई जहिले पनि दिन कुनामा भए पनि हामी सबै तत्पर रहनेछौँ भन्ने कुरा पनि म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। यो सँगै अहिले सांस्कृतिक समूह तल्लो बाँझकाँडाको लहरे यहाँ प्रस्तुत भइरहेको छ र समाज सुधार सांस्कृतिक समूह दुवेरी मेलबोटको समूहले उता सोरठी समेट्दै हुनुहुन्छ। उहाँहरूले उता समेटेर यहाँ सोरठी प्रस्तुत गर्न आउनुहुनेछ भने